आउँदैनन् हाम्रो देशको साथ हाम्रो।
छौँ र त्यो खुसीको आँसु पनि बगिरहेको छ है त, किनकि हाम्रो श्रम पिता।
ल दर्शक महानुभाव, यति बेला हामी पोखराको यो कार्यक्रम स्थलमा आइसकेका छौँ।
हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश,
यति बेला अत्यन्तै स्वागत सम्मान भइरहेको छ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
हाम्रो माटो हाम्रो देश,
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ,
हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
पोखरेली के भन्छ?
हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ,
के भन्छ? के भन्छ? पोखरेली के भन्छ?
हर्क साम्पाङले भन्छ,
पोखरेली के भन्छ?
हर्क साम्पाङले भन्छ,
पोखरेली के भन्छ? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। पोखरेली के भन्छ? पोखरेली के भन्छ? पोखरेली के भन्छ?
यति बेला स्वागत अनि सम्मान भइरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला सम्पूर्ण दर्शकवृन्द तपाईँहरूले यहाँ देखिरहनु भएको छ। आजको यो कार्यक्रममा चाहिँ नि सहभागी हुनुभएका आम जनताहरू। यति बेला तपाईँहरू देख्न सक्नुहुनेछ कार्यक्रम हलमा यति बेला हामी यहाँ प्रवेश गरिसकेका छौँ। अहिले
समयमा आफ्नो परिचय दिइसक्नुभएका माटोप्रति अत्यन्तै हृदयदेखि नै समर्पित निवर्तमान अध्यक्ष हर्कराज साम्पाङजीलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको रूपमा श्रम संस्कृति पार्टीमा लगनशील रूपमा चाहिँ रहँदै आइराख्नुभएको लोकनाथ सुडालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घले गुरुङजीलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि सूर्य राईलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य रमन राईजीलाई पनि आसन ग्रहणको निमित्त, केन्द्रीय सदस्य मनिरा मोक्तानलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य दिवस राईलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। चामलिङजीलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य चन्द्रकला याख्खालाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कास्की जिल्ला क्षेत्र नम्बर 1बाट उम्मेदवारी चयन गर्नुभएका भीमबहादुर तामाङजीलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सधैँ मिली बनाऊ यो देश, श्रम गरौँ सधैँ मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई फेरि पनि निरन्तर मन्तव्य राखिदिनको निमित्त।
धन्यवाद। हाम्रो यस कार्यक्रम सञ्चालन हुनुभएको हाम्रो सचिवज्यूलाई पुष्ट नमस्कार। जय माटो। हामी आज अत्यन्तै खुसी लागेको छौँ र त्यो खुसीको आँसु पनि बगिरहेको छ है त, किनकि हाम्रो श्रम पिता, हाम्रो देशलाई अत्यन्तै माया गर्ने हाम्रो श्रम पिता हाम्रो सामुने खडा भएको हुँदा हामी अत्यन्तै खुसी लागेको छ। उहाँको हरेक शब्द शब्दमा हाम्रो आँसु, हाम्रो माया र हाम्रो साथ, उहाँको साथमा साथ मिल्नेछ भन्ने हामी उहाँ हाम्रो श्रम पितालाई हामी एकदम ठुलो आश्वासन साथमा विश्वास दिनेछौँ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, सबै मिली श्रम गरौँ बनाऊ हाम्रो देश, सबै मिली श्रम गरौँ बनाऊ हाम्रो देश। आहा, कति राम्रो! उहाँको हरेक शब्द शब्दले हाम्रो मन भाव विह्वल भएको छ, हाम्रो आँसु झरेको छ, किनकि हामीलाई एकदमै आज हाम्रो टुहिरो भएको देशले एउटा महान पिता, देशलाई माटोलाई माया गर्ने महान पिता हामीले पाएको छौँ। यसमा हामी एकदमै गर्व साथ जय माटो जय देश भन्न चाहन्छु। सर्वप्रथम त आजको यस कार्यक्रमको सभा अध्यक्षज्यू, हाम्रो देशलाई एउटा छातीमा बोक्ने, म एउटा देश बनाउँछु, अबको देशलाई सही मार्गदर्शनतिर हामी लानेछौँ भन्ने हाम्रो श्रम पिताज्यू, आजको प्रमुख अतिथिज्यूलाई हामी सम्पूर्ण पोखरेलीवासीहरूको तर्फबाट हाम्रो हृदयबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँलाई भव्य रूपमा स्वागत गर्न चाहन्छु। काँधमा काँध, साथमा साथ लिएर हामी अगाडि बढ्नेछौँ भन्ने हाम्रो प्रण रहेको छ। र हाम्रो जति पनि यहाँ उपस्थित हुनुभएको छ हाम्रो पोखरेली हाम्रो आमा बाबा, दाजुभाइ, दिदीबहिनी, हाम्रो जेनजी भाइ बहिनीहरू अलिकति कम देखेका छौँ, किनकि खास गरी हाम्रो लडाइँ भनेको अबको पुस्ताको लागि हो। त्यस कारणले जति पनि उपस्थित हुनुभएको छ हाम्रो सम्पूर्ण माटो प्रेमी, हाम्रो श्रमदाताहरू, माटोलाई माया गर्ने, आफ्नो देशलाई माया गर्ने जति पनि उपस्थित हुनुभएको छ हजुरहरूलाई हामी एकदमै हृदयबाट स्वागत गर्नेछौँ र यस लडाइँमा हामी सँगै हिँड्नेछौँ भन्ने प्रतिबद्धता जनाउनेछौँ। र अबको देशले चाहिँ हामी पक्कै पनि शान्तिपूर्वक हाम्रो देश विकासको निम्ति अगाडि बढ्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। यति धेरै आफ्नो फुर्सदको समय मिलाएर बेफुर्सतिलो समयलाई पनि उहाँले समय दिएर हाम्रो पोखरामा प्रस्थान गर्नुभएको हाम्रो श्रम पिता, हामी उहाँको सामुने हामी यसरी बोलिरहँदाखेरि हामी एउटा मेरो अभिभावक मेरो सामुने बसेर मलाई एउटा आश्वासन दिएको छ भन्ने महसुस भइरहेको छ। हाम्रो श्रम पिताज्यू, यसरी नै हजुरको हरेक क्षेत्र क्षेत्रमा जित होस्, जितको शुभकामना दिन्छौँ। हजुरको जित देशको जित हो, देशको जित हाम्रो जित हो, हाम्रो सम्पूर्ण समग्र देशवासीको जित हो। यसमा हाम्रो कुनै पनि एक मत छैन, हामीमा कुनै स्वार्थ छैन, हामीमा कुनै पनि किसिमको पनि हामीमा एउटा दाग छैन भन्ने हामी यसरी प्रष्ट हुन चाहन्छौँ। र हाम्रो जति पनि सम्पूर्ण जति पनि हाम्रो माटोलाई माया गर्ने, हाम्रो श्रमतिर आफ्नो ध्यान आकर्षण गरी सबैजनालाई हामी अब माटोलाई जोगाउनुपर्छ, देश दलालको हातमा जान हुँदैन भन्ने सोच सबैले राख्नुपर्छ भन्दै जति पनि आज सम्पूर्ण हाम्रो नेपालबाट उम्मेद्वारको रूपमा उठ्नु भएको हाम्रो सम्पूर्ण उम्मेद्वारहरू हरेक क्षेत्रबाट सफल हुनुपर्छ भन्ने हाम्रो साथमा साथ छ, काँधमा काँध छ भन्दै सम्पूर्ण हाम्रो पोखरेलीवासीहरूलाई हाम्रो हृदयबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो लोकेसन अमरसिंह चोकमा थियो, त्यहाँ कति धेरैजनाले सुन्ने थियो होला, कतिजनालाई मिस्टेक भएको छ होला। हामी पनि एउटा नेपालमा बसिसकेपछि एउटा कानुनलाई आत्मसात गर्नेछौँ, गर्नुपर्दछ, किनकि यो हाम्रो कर्तव्य पनि हो। त्यसलाई हामीले आत्मसात गर्दै हाम्रो लोकेसन अलिकति फरक हुने भएकोले अलिकति हाम्रो श्रमदाताज्यू चाहँदा चाहँदै पनि सायद आउन सक्नु भएको छैन होला, यसमा हामी क्षमा चाहन्छौँ भन्दै हाम्रो देश अब माटोमय हुनुपर्छ, पोखरेली माटोमय हुनुपर्छ भन्ने आवाजको साथमा म सम्पूर्णलाई हरेक क्षेत्र क्षेत्रबाट उठ्नु भएको हाम्रो श्रम संस्कृति पार्टीका उम्मेद्वारहरूलाई जिताउनको लागि सम्पूर्णसँग हाम्रो पोखरावासी, हाम्रो सम्पूर्ण नेपालवासीहरूलाई, नेपालको जनताहरूलाई जिताउनको हार्दिक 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 अपिल व्यक्त गर्दै सम्पूर्णलाई फेरि पनि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हाम्रो पिता हर्क साम्पाङज्यूलाई ज्यूको उहाँ स्वागत गर्नको निमित्त पाल्नु भएको हाम्रो पोखरेलीवासीमा म आभार व्यक्त गर्दै सम्पूर्णलाई हाम्रो माटो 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 नेपालमा हुनु, नेपाल नेपाल हुनुपर्छ। जबसम्म हाम्रो पृथ्वी रहन्छ तबसम्म हाम्रो नेपाल नेपालको माटो रहनुपर्छ भन्ने सिद्धान्तको साथमा सम्पूर्णलाई फेरि पनि माटोलाई माटो माया बनाऊ भन्दै मेरो यो भनाइहरू यहीँ विसर्जन गर्दै सम्पूर्णलाई आह्वान गर्दै जय माटो, जय पोखरा, जय पोखरावासी, जय हर्क साम्पाङज्यू।
धन्यवाद निशा गुरुङज्यू। उहाँ श्रम संस्कृति पार्टीको एकदमै अन्तर्हृदयदेखि लाग्नुहुने एकदम सशक्त महिला हुनुहुन्छ। हामीले प्रतिनिधि सभा।